भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ रका प्रमुख सामन्त कुमार गोयल सहित 9 जनाको टोली काठमाडौँ आउनुमा नेकपाभित्रको विवादलाई गिजल्नु बाहेक अन्य खास केही नभएको दावी सुरक्षा अधिकारीहरूको छ। भारतसँग सीमा विवाद चुलिएका बेला सत्तारूढ दल नेकपामा किचलो देखिएकाले सुरक्षा अधिकारीहरू गोयलको भ्रमणलाई पनि त्यससँगै जोडेर विश्लेषण गर्छन्। सीमा विवाद र सत्तारूढ दलमा देखिएको किचलो बाहेक नेपालमा रको कुनै औपचारिक बिजनेस छैन, राष्ट्रिय अनुसन्धान विभागका पूर्व अधिकारीहरूले भने। यसअघि रका अधिकारीहरू नेपाल भ्रमणमा आउँदा राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरूसँग समन्वय हुन्थ्यो, तर अहिले भने उनीहरूले भारतीय दूतावास मार्फत परराष्ट्र मन्त्रालयसँग कूटनीतिक अधिकारीहरू आउने भन्दै विशेष विमानका लागि अनुमति मागेका थिए। त्यसै अनुसार परराष्ट्रले कूटनीतिक व्यक्तिहरूका लागि भन्दै गरेको विशेष विमानको सिफारिसलाई हेर्ने हो भने नेपाल भारत सम्बन्ध सुधारका लागि र प्रमुखको भ्रमण केन्द्रित भएको अनुमान पनि कतिपयको छ। रका प्रमुखहरू सहितका अधिकारीहरू परराष्ट्रको सिफारिसकै आधारमा विशेष विमान IFC 4620बाट बुधबार दिउँसो 12:45 बजे काठमाडौँ आएको सीमा विवाद लगायत सम्बन्ध सुधार एजेन्डा हुन सक्ने आकलन पनि छ। त्यसो त र प्रमुखको नेपाल भ्रमणबारे कुनै औपचारिक जानकारी नभए पनि सीमा विवादबारे विभिन्न दलका नेताहरूसँग उनले छलफल गर्ने कार्यक्रम भएको एक उच्च अधिकारीले जानकारी दिए, तर कुन तहको राजनैतिक भेटघाट भन्नेबारे भने केही खुलेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रामबहादुर थापा, अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्र मन्त्री प्रदीप ग्यावाली र प्रधान सेनापति पूर्णचन्द्र थापा राष्ट्रिय सुरक्षा परिषदको बैठकमा व्यस्त भएकाले बुधबार राति रका अधिकारीहरूले सरकारी अङ्गका प्रमुखहरूलाई भेट गर्ने अवसर नपाएको स्रोतको दावी छ। तर उनीहरूले सत्तारूढ दलका केही नेता र प्रमुख प्रतिपक्षी दलका नेताहरूसँग भने छुट्टा छुट्टै भेटघाट गरेको स्रोतको दावी छ। नक्साल र सानेपा स्थित होटलमा उनीहरूले बेग्ला बेग्लै भेटघाट गरेका छन्। राष्ट्रिय अनुसन्धान विभागका एक अधिकारीले भने त्यसमा रका प्रमुख आफै सहभागी भएका छन्। के के विषयमा छलफल भयो भन्ने बारे केही खुलेको छैन। काठमाडौँ स्थित भारतीय दूतावासका अधिकारीहरूले त्रिभुवन विमानस्थलबाट रका प्रमुखलाई एउटा निजी गाडीमा हालेर दूतावास लगेका थिए। त्यसपछि टोलीमा आएका अधिकारीहरू कतिपय भेटघाटमा सामूहिक र कतिपयमा आपसमा बाँडिएर छलफलमा सहभागी भएको सुरक्षा अधिकारीहरूको भनाइ छ। यस हिसाबले पनि उनीहरूको भ्रमणलाई अर्थपूर्ण रूपमा लिएको छ। भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवाणे कार्तिक तेस्रो साता नेपाल आउने तयारी गरिरहेका बेला रको विशेष टोली काठमाडौँ आउनुलाई संयोग मात्र मानिएको छैन। र प्रमुखको भ्रमण दुई देशको सम्बन्ध सुमधुर गर्नेमा केन्द्रित हुने एक नेताले बताए पनि त्यसलाई पत्याउने आधार पनि देखिएको छैन। पछिल्लो पटक चीनको राजनीतिक र कूटनीतिक सक्रियता बढेका बेला र प्रमुखको नेपाल भ्रमण बिना उद्देश्य छ भन्न सकिन्न, राष्ट्रिय अनुसन्धान विभागका पूर्व अधिकारीले भने। उनका अनुसार अहिले सत्तारूढ दलमा देखिएको विवादमा खेल्नु नै मुख्य उद्देश्य हुन सक्छ। विशेष विमानका लागि स्वीकृति दिन सिफारिस गरेको परराष्ट्र मन्त्रालय र नेपाली सेनाले भने र प्रमुखको नेपाल भ्रमणबारे अनभिज्ञता प्रकट गरेको छ। उनीहरूले निजी भ्रमण भएकाले यसमा आफ्नो सरोकार नरहेको जनाएका छन्। र प्रमुख नेपाल अवतरण हुनु अघि नै राष्ट्रिय अनुसन्धान विभागले यसबारे चासो राखेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय र भारतीय दूतावासमा चासो राख्दा भारतीय दूतावासले भने निजी भ्रमण भएकोले जानकारी दिन आवश्यक नरहेको जनाएको थियो।